नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। एसियामै बोलिने भाषाहरूमा जेठो भाषा हो मैथिली। नेपालमा तराई र भारतको बिहार तथा पश्चिम बङ्गालमा बसोबास गर्ने 17 करोड मानिसको अहिले पनि मातृभाषा मैथिली हो। 2068को जनगणना अनुसार 31 लाख अर्थात् कुल जनसङ्ख्याको 11.67%ले मैथिली भाषा बोल्छन्। मैथिली भाषा नेपालको दोस्रो ठुलो जनसङ्ख्याले बोल्ने भाषा पनि हो। विश्वमा बोलिने भाषामध्ये मैथिली 40औं स्थानमा छ। भारतमा मैथिलीलाई सन् 1965मा साहित्यिक भाषाका रूपमा सूचीकृत गरियो। भारतीय संविधानको 8औं अनुसूचीमा मैथिली भाषा समावेश छ। मैथिली भाषालाई नेपालको संविधान 2072ले आधिकारिक राष्ट्रभाषाका रूपमा मान्यता दिएको छ। यद्यपि हामी भने हिन्दी भाषालाई देशमा निकै चर्चा परिचर्चा गरिरहेका छौँ। हिन्दी भाषालाई सरकारी कार्यालयमा कामकाजको भाषा बनाऊ भनेर बेला बखत मैथिली भाषीकै मतले जितेकाहरू वकालत गर्न अन्यथा ठान्दैनन्। विराटनगरमा 17औं अन्तर्राष्ट्रिय मैथिली सम्मेलन भयो। सम्मेलनले मैथिली भाषामाथि भइरहेको आक्रमण र यसलाई जगेर्नासँगै मैथिली सभ्यता संस्कृति संरक्षणमा पनि जोड दिएको छ। नेपाल र भारत लगायत खाडी मुलुकबाट आएका 300 भन्दा बढी भाषाविज्ञ प्रतिनिधिहरूले भाग लिएको 17औं अन्तर्राष्ट्रिय मैथिली सम्मेलन सकिएको छ। अन्तर्राष्ट्रिय मैथिली सम्मेलनले मैथिली भाषाको विकास र उत्थानका लागि महत्त्वपूर्ण निर्णय गरेको छ। 10 बुँदे विराटनगर घोषणापत्र जारी गरिएको छ।
नेपालको तराई र भारतको बिहार र पश्चिम बङ्गालमा बसोबास गर्ने लगभग 17 करोड मानिसको मातृभाषा हो मैथिली। 17 करोड जनसङ्ख्याले बोल्ने मैथिलीको भाषिक श्रीवृद्धिका लागि 17औं अन्तर्राष्ट्रिय मैथिली सम्मेलन विराटनगरमा सम्पन्न भएको छ। नेपालको तराई क्षेत्रमा झापादेखि सर्लाहीसम्म मैथिली भाषिक समुदायको बाक्लो बसोबास छ। सर्लाहीदेखि पश्चिमको तराई क्षेत्रमा पनि मैथिली समुदायको बसोबास छ। नेपालमा 2068 सालको जनगणना अनुसार 31 लाख अर्थात् कुल जनसङ्ख्याको 11.67%ले मैथिली भाषा बोल्दछन्। मैथिली भाषा नेपालको दोस्रो ठूलो जनसङ्ख्याले बोल्ने भाषा हो। तुलनात्मक रूपमा मैथिली भाषिक समुदाय भारतमा भन्दा नेपालमा कम भए पनि भाषिक संरक्षण र उन्नयनका दृष्टिकोणबाट नेपाली मैथिली समुदायले अग्रणी भूमिका निर्वाह गरेका छन्। यसको ज्वलन्त उदाहरण हो विराटनगरमा आयोजना गरेको अन्तर्राष्ट्रिय मैथिली सम्मेलन।
यस सम्मेलनले पुरै अन्तर्राष्ट्रिय जगतमा, पुरै देशमा एउटा संवाद सञ्चरण गर्न सफल भएको छ। हामी मैथिली भाषी, हाम्रो भाषा, साहित्य, संस्कृति, सभ्यता, समाज, शिक्षा हरेक अवस्थामा हामी धेरै प्राचीन कालदेखि हामी सशक्त छौँ, हामी समृद्ध छौँ।
नेपाल र भारत लगायत खाडी मुलुकबाट आएका 300 भन्दा बढी भाषाविज्ञ प्रतिनिधिहरूले भाग लिएको 17औं अन्तर्राष्ट्रिय मैथिली सम्मेलन भव्यताका साथ सम्पन्न भएको आयोजकहरूले बताएका छन्। पुस 6 र 7 गते आयोजित अन्तर्राष्ट्रिय मैथिली सम्मेलनले मैथिली भाषाको विकास र उत्थानका लागि महत्त्वपूर्ण निर्णयहरू गरेका छन्। सम्मेलनले 10 बुँदे विराटनगर घोषणापत्र पनि जारी गरेको छ।
खोलो धोती पेन्हो लंगोटा, ए हरि हे झंडे में हो जातैया।
घोषणापत्रमा मैथिलीलाई सरकारी भाषा बनाउन माग गरिएको छ। नेपालमा धेरै बोलिने दोस्रो भाषा मैथिलीलाई सङ्घीय नेपालको सरकारी कामकाजको भाषा बनाउन सम्मेलनले जोरदार माग गरेको छ। घोषणापत्रमा प्राथमिक विद्यालयमा मातृभाषालाई लागू गराउन स्पष्ट नीतिका साथै मैथिली भाषाको विषयगत शिक्षकको नियुक्त गर्न माग गरिएको छ। प्राथमिक विद्यालयमा पढाउने विषयवस्तु एवं शिक्षण प्रणालीलाई बालमैत्री र बाल मनोविज्ञानमा आधारित बनाउन पनि सल्लाह दिइएको छ।
यी सम्मेलनहरूको घोषणा पत्रले राज्य पक्ष र थिङ्क ट्याङ्कहरूलाई यो सोच्न बाध्य बनाउँछ कि यदि हामी यिनीहरूको घोषणा अनुरूप गएनौँ भने दुर्घटना निम्त्याउँछौँ र दुर्घटनाबाट बच्नको लागि उनीहरूको पनि घोषणा अनुरूप हामी आफ्नो सैद्धान्तिक पक्ष, नीति र कार्यक्रममा कुराहरू समेट्नुपर्छ।
हरेक भाषाभाषीले, खालि मैथिलीले होइन, काठमाडौँमा नेवारहरूले, राईबान्तबाहरूले, अरूहरूले पनि कि हाम्रो भाषामा, मातृभाषामा कामकाज गर्न पाउने, सेवा आयोगहरूमा परीक्षा दिन पाउने, विश्वविद्यालयदेखि लिएर तल्लो विद्यालयहरूमा पढ्न पठन पाठनको व्यवस्था हुनुपर्ने। त्यसरी के हुन्थ्यो भन्दाखेरि अपनत्वको महसुस हुन्थ्यो, भाषाको विकास हुन्थ्यो र यो हुनुपर्छ भन्ने मान्यताको साथ हिजोबाट प्रारम्भ भएको यो कार्यक्रम आफैमा ठुलो एउटा उत्सव, महोत्सव, पर्व हो जस्तो मैले ठानेको छु।
सङ्घीय र प्रादेशिक स्तरमा मैथिली प्रज्ञा प्रतिष्ठान गठन गरी मैथिली भाषा, साहित्य, कला, संस्कृतिका साथै मिथिलाको लोकगाथा प्रदर्शन, कलाको संरक्षण, सम्वर्धन, अध्ययन, अनुसन्धान सहित प्रकाशनका लागि पर्याप्त बजेट विनियोजन गर्न माग गरिएको छ। कलाकार, साहित्यकार, चित्रकार आदिका लागि आजीविका अनुदान एवं स्वास्थ्य बीमा गर्न पनि आग्रह गरिएको छ। मैथिली भाषी बहुल प्रदेश 1 र 2 मा पर्यटन प्रवर्धन एवं सांस्कृतिक सम्वर्धनका लागि सरकारी स्तरमा मिथिला ग्राम योजना ल्याउन, मिथिलाक्षर पुनरुत्थानका लागि सङ्घीय सरकार एवं प्रादेशिक सरकार मिथिलाक्षर शिक्षा र मिथिलाक्षरमा पुस्तक प्रकाशन गर्न, मैथिली भाषा बहुल्य प्रदेश 1 र प्रदेश 2 मा त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल, राजर्षि जनक, नेपाल संस्कृत विश्वविद्यालयको आङ्गिक क्याम्पसहरूमा स्नातकोत्तरसम्म शिक्षण व्यवस्था गर्न माग गरिएको छ।
वो भयंकर एक आंदोलन रहे, एक मधेश आंदोलन, जे आंदोलन के वजह से नेपाल संघीय गणतंत्र भेलै, लेकिन अखनो भी मैथिली लगायत अन्य भाषा के कामकाजी रूप में, भाषा के रूप में मान्य होए, एकर लड़ाई अखनो चल रहा है। और जब तक कोनो भाषा के कामकाजी भाषा के रूप में मान्यता नहीं होइ छै, शिक्षा के माध्यम के रूप में नहीं होइ छै, और जब तक रोजगार के साथ नहीं जोड़ल जाइ छै, तो बोली के रूप में मात्र परिणत होए धीरे धीरे ओ भाषा समाप्त हो जाइ छै।
मिथिला चित्रकलाको बजारीकरण, विश्व व्यवसायीकरणका लागि सङ्घीय र प्रदेश सरकारद्वारा अनुदान सहजीकरणको व्यवस्था गर्न सम्मेलनले माग गरेको छ। प्रदेश 1 र 2 मा प्रदेश स्तरीय नाट्य रङ्गशाला र मिथिला आर्ट गैलरीको स्थापना गर्न पनि माग गरिएको छ।
नेपालमा धेरै बोलिने दोस्रो भाषा मैथिलीलाई सङ्घीय नेपालको सरकारी कामकाजको भाषा बनाउन माग गरिएको छ। थप चर्चा अघि विश्राम। मिथिला क्षेत्रमा हिन्दू, मुस्लिम, जैन र बौद्ध धर्मावलम्बीले पनि मैथिली भाषा बोल्ने गरेका छन्। राजर्षि जनककै समयदेखि मिथिलामा विद्वान र विदुषी संरक्षण गर्ने परम्परा छ। सम्पूर्ण आर्यावर्तको बौद्धिक केन्द्रका रूपमा मिथिला सभ्यता जीवित छ।
राजकीय भाषाको दर्जा नपाएर उपेक्षित बनेको मैथिली भाषा दक्षिण एसियामा बोलिने अन्य धेरै भाषाहरूभन्दा जेठो हो। तर छरछिमेकमा बोलिने अन्य भाषाले मैथिली भाषालाई थिचोमिचो गरेको मैथिली भाषाका विज्ञहरूले बताएका छन्। पौराणिक मिथिला राज्यको राष्ट्रिय भाषा रहेको मैथिलीको केन्द्र जनकपुर थियो। प्राचीन राजा जनकले मिथिला राज्य, मैथिल समुदाय र मैथिली भाषाको संरक्षण गरेका थिए। मिथिला मैथिल र मैथिलीको गौरवपूर्ण इतिहास छ। मैथिली भाषाको आफ्नो छुट्टै लिपि छ। मिथिला क्षेत्रमा हिन्दू, मुस्लिम, जैन र बौद्ध धर्मावलम्बीले पनि मैथिली भाषा बोल्ने गरेका छन्। राजर्षि जनककै समयदेखि मिथिलामा विद्वान र विदुषी संरक्षण गर्ने परम्परा छ। सम्पूर्ण आर्यावर्तको बौद्धिक केन्द्रका रूपमा मिथिलालाई चिनिन्थ्यो।
हमरा बुझऽमे नहि आबि रहल अछि, शुरू हम मैथिली संस्कृतिके बर्बाद करबाक लेल लेलियै तऽ ओकरा स्थापित करबाक लेल लेलियै। बहुत रास कलाके जोड़ि कऽ एकटा कला बनबै छी जकरा कहै छी अहाँ विद्वान छी। हमरा तऽ जे बुझी हम सामान्य आदमी छी, हम बेसी बुझबो नहि करै छी, मुदा हम ई बुझै छियै जे कला हमर संस्कृतिके प्रतिनिधित्व करैत हुए, जे कला हमर परम्पराके प्रतिनिधित्व करैत हुए, जे कला हमर संस्कारके वा हमर परम्परागत एकटा आचरणके प्रतिनिधित्व करैत हुए, से हमर मैथिली कला।
नेपालको तराई मूलत मैथिली भाषाभाषी बहुल क्षेत्र हो।
मैथिली भाषाका महान कवि विद्यापतिको जन्म तथा कर्मथलो नेपालको तराई क्षेत्रमा अझै पनि विद्यापतिका रचनाहरू जनजिब्रोमा कण्ठाग्र छ। 13औं शताब्दीका कवि विद्यापतिका रचना, गीत, कविता, नचारी र भजनहरू अझै पनि मिथिला क्षेत्रमा सांस्कृतिक मिठास बनेर रहेको छ। तर दुःखको कुरा छ, मैथिली भाषालाई मिथिला क्षेत्रमै विमातृ व्यवहार गरिएको छ। अन्य भाषिक समुदाय र राज्य संयन्त्रले उपेक्षा गरे पनि स्वयं मैथिली भाषिक समुदायबाट मैथिली भाषाको संरक्षण र सम्वर्धन हुनुपर्ने थियो। तर भूराजनीतिक अवस्थाको चपेटामा परेर आमाको काखमा सिकेको मैथिली भाषालाई उपेक्षा गरियो। अन्य भाषाको श्रीवृद्धिमा राजनीतिक क्षेत्र प्रवृत्त हुनाले मैथिली भाषाको गरिमा कमजोर हुन गएको हो।
मातृभाषा जे नेपाल के मातृभाषा सब जकरा नेपाल के संविधान 2072 में राज्य भाषा के रूप में स्थापित कयल गेल छै, ओ राज्य भाषा केना के मातृभाषा राज्य भाषा के रूप में मातृभाषा के हम सब स्थापित करबै से हमरा सबके मुख्य उद्देश्य छै। मैथिली भाषा, सत्तार भाषा, मगर भाषा, लिम्बू भाषा, थारू भाषा, जते जे मातृभाषा सब छै ओ तमाम भाषा के राज्य में स्थापित करबाक हेतु मैथिली भाषा जे नेपाल के दोसर सबसँ बेसी बजाबऽ वाला भाषा छै, एहि राज्य में सेहो दोसर सबसँ बेसी बजाबऽ वाला भाषा छै, ओ भाषा जाधरि के नेतृत्व नहीं करतै, जाधरि एकरा अगाडि नहीं बढ़ौतै, ताधरि एहि देश के सरकार या स्वयं हमर जे मंत्री जी उपस्थित भेल छथि हुनका सबके कान में नहीं पड़तनि। ताहि दुआरे कान में देबऽ के लेल, एहि सरकार के कान में देबऽ के लेल, राज्य सरकार के, केंद्र सरकार के कान में देबऽ के लेल हम सब ई अंतर्राष्ट्रीय मैथिली सम्मेलन के एहिठाम आयोजन केलहुँ हैं।
मैथिली भाषा बोल्ने दोस्रो ठूलो जनसङ्ख्या छ नेपालमा। मिथिलाको केन्द्रबिन्दु मानिने जनकपुर पनि नेपाल हो। नेपाल र नेपालीको भावनात्मक एकीकरण तथा एकताका लागि मैथिली भाषा र संस्कृतिको श्रीवृद्धि आवश्यक छ। मैथिली भाषाले नागरिकहरूबीच अन्तर्घुलनको अवस्था ल्याउन मद्दत गर्नेछ।
13औं शताब्दीका कवि विद्यापतिका रचना, गीत, कविता, नचारी र भजनहरू अझै पनि मिथिला क्षेत्रमा सांस्कृतिक मिठास बनेर बसिरहेका छन्। तर मैथिली भाषा चाहिँ उपेक्षामा परेको छ। थप चर्चा अघि विश्राम। विश्वका अन्य भागभन्दा अधिक मैथिली भाषा र मैथिल संस्कृतिको वैभव जनकपुरमा देखिन्छ। ग्रन्थमा मात्र नभई जनजिब्रो र आचार विचारमा पनि जनकपुर धाममा मैथिलीपन आभास हुन्छ। मैथिली भाषाका मूर्धन्य विद्वान र विदुषीहरू पनि जनकपुरमै छन्।
भाषा समाज र समुदायलाई जोड्ने कडी हो। मैथिली भाषाले तराईलाई नेपालको पृथक क्षेत्र र समुदायसँग जोडेको छ। प्रदेश नम्बर 2 को राजधानी जनकपुर धाम भूमि, जनसङ्ख्या, भाषा र संस्कृतिको पर्याय मिथिला, मैथिल र मैथिलीको समग्र रूप हो। जनकपुर धामले नै मिथिला, मैथिल र मैथिलीको स्वत्व बचाएर राखेको छ। नेपालको समग्र मैथिली भाषिक समुदायले रुचाएको मातृभाषा मैथिलीको अध्यक्षधाम जनकपुर हो। जनकपुरले मैथिलीको अस्मिता र अस्तित्व जोगाउन भूमिका खेल्नुपर्छ। जनकपुर धामलाई समग्र मिथिला क्षेत्र र मैथिली भाषिक समुदायले सहयोग गर्नुपर्छ।
जनता है जे मैथिली भाषा बजे है और अते बड़का आयाम, अते बड़का एहि नेपाल के भी दोसर बड़का भाषा एकरा जनता तक, जन जन तक नहीं पहुंच रहल है। हम सब संख्या पर संख्या थपि रहल छी। एहि बेर 17वां में छी, फेर आगामी दिन 18वां हेतै, लेकिन आयतन नहीं बढ़ि रहल छै एकर। आदरणीय उपस्थित महानुभाव सब, हम चाहि रहल छी कि वास्तव में मैथिली एक दोसर बड़का भाषा है, वही हिसाब से एकर आयतन भी बड़का होय, एकर स्वीकारोक्ति बड़का होय। सवाल उठे है भाषा समाज के लेल कि समाज भाषा के लेल? ई एकटा हमर अहम सवाल है अंतर्राष्ट्रीय सम्मेलन में राखऽ चाहै छी। हमरा आशा है कि एहि सम्मेलन के बाद में अर्थात एहि सम्मेलन के दौरान एहि विषय पर छलफल होई। वास्तव में जेकरा एहि झापा मोरंग सुनसरी से लऽ कऽ पश्चिम जतऽ तक मैथिली भाषा भाषी सब है ओकरा सबके संबोधन केना के हेतै, ओहि सबके समेटऽ वाला सम्मेलन और सबके समेटऽ वाला ई अंतर्राष्ट्रीय मैथिली सम्मेलन जे करा रहल है ओकरा सबके केना के समेटल जा। अर्थात हम सब एकर आयतन पर हम जोर दिया चाहि रहल छी मुख्यतः।
विश्वमा बोलिने भाषामध्ये मैथिली 40औं स्थानमा छ। भारतमा मैथिलीलाई सन् 1965मा साप्ताहिक भाषाका रूपमा सूचीकृत गरियो। भारतीय संविधानको 8औं अनुसूचीमा पनि मैथिली भाषालाई समावेश गरिएको छ। नेपालमा दोस्रो ठुलो भाषिक जनसङ्ख्या मैथिलीकै छ। मैथिली भाषालाई नेपालको संविधान 2072 आधिकारिक राष्ट्रभाषाको रूपमा मान्यता दिएको छ।
नेपालमा जुन अहिले मैथिलीको अवस्था छ त्यसलाई गहन रूपले विचार गर्दै यसलाई संवैधानिक मान्यता अनुसार संविधानमा जुन मान्यता दिएको छ त्यो अनुसार यसलाई कसरी व्यवहारिक रूपमा उतार्न सकिन्छ त्यसबारे सूक्ष्म रूपले गहन रूपले विचार गरी त्यसलाई व्यवहारिक धरातलमा उतार्ने प्रयास गर्छ। त्यसपछि प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 मा जुन मैथिलीको स्थान छ, प्रदेश नम्बर खास गरी 2 जहाँ कि 45% भन्दा अधिक मैथिली भाषीहरू छन्, त्यहाँ अहिले पनि मैथिलीले जुन स्थान प्राप्त गर्नुपर्ने त्यो स्थान प्राप्त गरेको छैन। त्यस्तै प्रदेश नम्बर 1 को कुरा गर्यो भने यहाँ पनि बहुसङ्ख्यक मैथिली भाषीहरू छन्, तथापि सरकारद्वारा जुन प्रष्ट रूपले मैथिलीलाई मान्यता दिएर यसलाई एउटा कामकाजका भाषाको रूपमा स्वीकार गर्ने र विषयगत र ज्ञान आर्जनको रूपमा यसलाई कसरी व्यवहारिक धरातलमा उतार्ने त्यो कुराप्रतिको उदासीनतालाई कसरी एउटा सचेतना जगाई उता सरकारलाई ध्यानाकर्षण गराउने त्यसतर्फ मुख्य रूपले यो सम्मेलन केन्द्रित छ। यो पहिचान, संस्कृति, भाषा, सभ्यतालाई कसरी जीवन्त राख्न सकिन्छ र सरकारद्वारा त्योसँग त्यसमा कसरी सहकार्य गर्न सकिन्छ त्यसबारे यस सम्मेलनले एउटा ठोस निष्कर्षको रूपमा केही केही बुँदाहरूतर्फ सरकारलाई ध्यानाकर्षण गराउने प्रयास गरेको।
विश्वको अन्य भागभन्दा अधिक मैथिली भाषा र मैथिल संस्कृतिको वैभव जनकपुर धाममा देखिन्छ। ग्रन्थमा मात्र नभई जनजिब्रो र आचार विचारमा पनि जनकपुर धाममा मैथिलीपनको आभास हुन्छ। मैथिली भाषाका मूर्धन्य विद्वान र विदुषीहरू पनि जनकपुर धाममा बढी छन्। मैथिली साहित्यका साधक र अनुरागीको सङ्ख्या पनि जनकपुरमा बढी छ। जनकपुर धाम समग्र नेपालको मात्र नभई विश्वका अन्य भागमा रहेका मैथिली भाषाभाषीको केन्द्रबिन्दु हो।
मिथिला में खास करके सिनेमा के बहुत बड़का स्कोप छै। ओहि विषय पर अपने सबके बहुत ज़्यादा हम समय नहीं लेत, कुछ चीज की कहब जे जेना भारत में हिंदी के सिनेमा उद्योग छै, हरेक क्षेत्र के हरेक स्टेट में सिनेमा के एकटा बड़का उद्योग स्थापना भऽ गेल छै। बिहार उत्तर प्रदेश में जे हमसब देखबै तऽ भोजपुरी के बहुत बड़का सिनेमा उद्योग स्थापना भऽ गेल छै। नेपाल में सेहो अपने के नेपाली सिनेमा बहुत बड़का पैघ स्तर पर चलि रहल छै। लेकिन नेपाल मिथिला में जे सब आदमी कहै छथि 7.5 करोड़ 8 करोड़ अथवा 10 करोड़ से बेसी जे मैथिल भाषी छी, ओहिके एकटा मैथिली सिनेमा उद्योग नीक से स्थापना नहि भऽ चुकल छै। ई बहुत बड़का कमी छै, लेकिन एकर स्कोप बहुत ज्यादा छै। आ मैथिली भाषाके हमसब संरक्षण करऽ चाहै छी, मिथिलाके अथवा मैथिली भाषाके जन जन तक, घर घर तक, पढ़ल से अनपढ़ घर तक, गरीब से धनिक घर तक, आ कथित ऊंच जाति से कथित दलित कहब सब घर तक अगर हमसब पहुँचाबऽ चाहै छी, बढ़ाबऽ चाहै छी तऽ सिनेमा सबसे पैघ माध्यम छै, सबसे एकटा जीवित आ विजुअल माध्यम छै। ताहि लऽ के मैथिली सिनेमा निर्माण होनाइ, ओकरा प्रदर्शन होनाइ आ ओहिके आगाँ बढ़नाइ ओतबे जरूरी छै। ताहि लऽ के एकरा अगाडि बढ़ाम। एहि सङ्ग सङ्गे खाली भाषाके समृद्धि नहि करतै, संरक्षण नहि करतै कि मिथिलाके 8 करोड़ से ज़्यादा लोग छै मिथिला जे नेपाल आ भारत दुनूमे छै, ओहिमे हजारों हजार के संख्यामे रोजगार सृजना सेहो करतै।
पर्याप्त भाषिक समुदाय, मौलिक लिपि, साहित्य लगायत हरेक गुणरत्न रहे पनि 21औं शताब्दीमा मैथिली भाषा पहिचान जोगाउन सङ्घर्षरत छ। विराटनगरमा सम्पन्न भएको 17औं अन्तर्राष्ट्रिय मैथिली सम्मेलनले नगरमा कलश यात्रा र प्रभात फेरी गरेर मैथिली भाषाको प्रचार प्रसार सुरु गरेको छ। विश्वका विभिन्न स्थानबाट आएका मैथिली भाषी साहित्यकार, कलाकार, भाषासेवी, विद्वान तथा विदुषीलाई मिथिला रत्न, मिथिलाश्री, कर्पोरेट आइकन लगायत विभिन्न पुरस्कारबाट सम्मानित गरिएको छ। मैथिली भाषाको श्रीवृद्धिमा 17औं अन्तर्राष्ट्रिय मैथिली सम्मेलन कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएको छ।
भाषा समाज र समुदायलाई जोड्ने पुल हो। मैथिली भाषाले तराईलाई नेपालको पृथक क्षेत्र र समुदायसँग जोडेको छ। प्रदेश नम्बर 2 को राजधानी जनकपुर धाम भूमि, जनसङ्ख्या, भाषा र संस्कृतिको पर्याय मिथिला, मैथिल र मैथिलीको समग्र रूप हो। नेपाल र नेपालीको भावनात्मक एकीकरण र एकताका लागि मैथिली भाषा र संस्कृतिको श्रीवृद्धि आवश्यक छ। मैथिली भाषाले नागरिकबीच अन्तर्घुलनको अवस्था ल्याउन मद्दत गर्नेछ। मैथिली सभ्यता, चित्रकला जगेर्ना आवश्यक छ। हामी किन हिन्दी मोह देखाइरहेका छौँ? आफै शक्तिमा हुँदा पनि हिन्दी मोह देखाउने र यस्ता अन्तर्राष्ट्रिय सम्मेलनहरूमा मात्र मैथिली भाषाबारे चिन्ता गर्ने शासकहरूबाट पनि मैथिली सभ्यतामाथि प्रहार भइरहेको छ। सत्तामा रहँदा मैथिली भाषा संरक्षणका लागि भन्दा बढी आसक्ति हिन्दी भाषामा देखाइन्छ किन? मैथिली सभ्यता संरक्षणमा यो विषयमा बहस हुनुपर्छ कि पर्दैन? सङ्घीय र प्रादेशिक स्तरमा मैथिली प्रज्ञा प्रतिष्ठान गठनसँगै मैथिली भाषा, साहित्य, कला, संस्कृतिका लागि मिथिलाको लोकगाथा प्रदर्शन, कलाको संरक्षण, सम्वर्धन, अध्ययन, अनुसन्धानसहित प्रकाशनका लागि राज्यले पनि ध्यान दिनुपर्छ। प्रदेश सरकारका नीति तथा कार्यक्रममा पनि यस्ता विषय पर्नुपर्छ। समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ, राष्ट्रिय सद्भाव अझ प्रगाढ बनाउँछ, लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।